घोराही 15 का हाम्रा साथी तथा पत्रकार मित्र सागर ओलीका सुपुत्र प्रसाद ओलीज्यू मेची महाकाली साइकल यात्राको शुभारम्भ गर्दै हुनुहुन्छ। उहाँको यात्रा सफलपूर्ण होस् भन्दै हामी दुर्गा पूजा समितिको तर्फबाट उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको थियो र सम्मान गर्ने गरिरहेका छौँ। उहाँको यात्रा माता अम्बिकेश्वरी माताले उहाँको यात्रा शुभारम्भ होस्, यात्रा सफल होस् र भन्दै हाम्रो उहाँलाई शुभकामना दिन भएका छौँ र शुभकामना दिएको क्रममा छौँ। उहाँको यात्रा सफल होस् भन्दै हामी चाहिँ पशुपतिनाथ भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद।
यात्रा होस्। सम्पूर्णमा नमस्ते। म मेचीदेखि महाकाली साइकल यात्री बर्सात ओली। अहिले म दाङमा छु। दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 14 गणेश टोलमा छु र मलाई यस गणेश टोलमा रहेको यस दुर्गा पूजा समितिले मेची टु महाकालीको लागि विदाई तथा शुभकामना कार्यक्रम राखेर मलाई जुन यो सम्मान र विदाई कार्यक्रम विदाई गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र जुन तपाईहरूले म प्रति गरेको एउटा माया, एउटा स्नेह छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यू, त्यसै गरी उपाध्यक्षज्यू, त्यसै गरी कोषाध्यक्षज्यू र समग्र दुर्गा समितिका टिम पदाधिकारीहरूलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो तपाईहरूले जुन यो हौसला बढाउनु भएको छ, त्यसको लागि म आफूले सक्ने, आफूले 100% दिनेछु मेरो यात्राको लागि। र गाइज, तपाईँहरू पनि यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालभित्र भई कुन जिल्ला र नेपाल बाहिर भई कुन देशबाट हेर्दै हुनुहुन्छ, म भोलि बिहान 5 बजेबाट मेरो यात्रा सुरु गर्न जाँदैछु र मेरो यात्रा चाहिँ महाकालीबाट सुरु हुनेछ। यानि कि म दाङबाट महाकालीसम्म जानेछु। सबभन्दा पहिले दाङको घोराईबाट तुलसीपुर हुँदै, तुलसीपुरबाट अमेलिया हुँदै म महाकालीतर्फ जानेछु। तपाईहरूले मलाई फलो गर्नुहोला, मलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला। तपाईँको एउटा लाइकले मलाई सिङ्गो एउटा हौसला प्रदान गर्नेछ र मलाई फलो गर्दै गर्नुहोला। म तपाईँलाई प्रत्येक अपडेट गर्दै जानेछु। र यस दुर्गा पूजा समितिका सबैजना मलाई जुन एउटा हौसला प्रदान गर्नुभयो, सम्पूर्णमा हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। हस्, जय नेपाल।
गरेको भन्ने पनि भयो।